नेपालको सेयर मार्केटमा तपाईले गरेको 1 लाख रुपियाँको लगानी 1 करोड 70 लाख रुपियाँ हुन्छ भन्दा तपाईलाई विश्वास लाग्छ त? साँच्चीकै यो सम्भव भएको छ एउटा कम्पनीले गर्दा। यो कम्पनीको नाम हो एसटिसी, यानि कि साल्ट ट्रेडिङ कर्पोरेसन। यो कम्पनीको सेयर यदि तपाईले 2012 जनवरी 1 गते किन्नुहुन्थ्यो भने कम्पनीको प्रति सेयर मूल्य भनेको 256 रुपियाँ थियो। त्यो बेला तपाईले 1 लाख रुपियाँमा 390 किता यो कम्पनीको सेयर किन्न पाउनुहुन्थ्यो। कम्पनीले अहिलेसम्म आइपुग्दा टोटलमा चाहिँ तपाईको त्यो 390 कितामा 2768 किता चाहिँ बोनस दिएको देखिन्छ। यो बीचमा कम्पनीले 1,31,000 रुपियाँ बराबरको क्यास डिभिडेन्ड पनि दिएको छ। यो सबै कुरा इन्कर्पोरेट गरेर आजको डेटमा आइपुग्दा तपाईले त्यो बेलामा किनेको 390 किता चाहिँ आज बढेर 3158 किता चाहिँ हुन जान्थ्यो, तपाईको बोनस सेयरहरू कम्पाउन्डिङ गर्दै जाँदा। यो भिडियो बनाउँदै गर्दा एसटिसी को करेन्ट मूल्य यानि कि लास्ट ट्रेडेड प्राइस चाहिँ 5356 रुपिज रहेको छ नेपालको सेकेन्डरी मार्केटमा, यानि कि एक किताको 5300 हाराहारी। यसरी आज तपाईसँग भएको सबै किता बजारको मूल्यमा बेच्ने र तपाईले खाएको क्यास डिभिडेन्डको पनि एडिसन गर्ने हो भने यो कम्पनीमा गरेको 1 लाखको लगानी आजसम्म आइपुग्दा 1 करोड 70 लाख 52 हजार रुपियाँ हुने थियो। यति ठुलो म्यासिभ रिटर्न कति हुँदो रहेछ कम्पाउन्डिङ भनेर हेर्ने हो भने त विगतको 13 वर्षमा यो कम्पनीले कम्पाउन्डिङ 45.93% को रिटर्न दिएको छ, यानि कि लगभग 46% को कम्पाउन्डिङ रिटर्न, त्यो पनि 13 वर्षसम्म। साँच्चीकै राइट कम्पनी सेलेक्ट गरेर लङ टर्ममा इन्भेस्ट गर्यो भने राम्रो रिटर्न कमाउन सकिन्छ। तर यो एउटा उदाहरण मात्रै हो, धेरै कम्पनीहरूमा लस पनि हुन्छ। त्यस कारणले इन्भेस्ट गर्दै गर्दा चाहिँ तपाईँले राम्रो कम्पनी चुज गर्नुपर्छ। अब आउने बुल मार्केटमा चाहिँ यस्तै रिटर्न दिन सक्ने कम्पनी कुन हुन्छ होला?